नमस्ते सबैजनालाई है त। फेरि यो डुलुवा बिनाले चाहिँ पोखरादेखि चितवन, ब्याक टु चितवन हैन, घर जाने भ्लग लिएर आएको छु। सबै सामान प्याक गरिसकेँ। एकछिनमा यो गियर लगाउने अनि यो पछाडिको चाहिँ सामानहरू मोटामोटी के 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 कति धेरै सामान हुने के, अनि एउटा ब्याग त तलै लगिसकेको छु। अब यहाँको रोयल पोयल खानेकुरा खाएर टाप कस्नु पऱ्यो नि। आमामामा हेर्नु त साथी हो, पोखराको बिहान 6 बजेको भ्यू के हो, तराईतिरको जस्तो पो भइसकेछ यहाँको वेदर पनि। लास्ट इयर चाहिँ तल अमरसिंह चोकसम्म देखेको थिएँ मैले यो यस्तो हुस्सु लागेको। अहिले त हेर न यहीँ पोखरा भेलीमा आइपुगेको। यामा के हो यस्तो, तराईतिर मात्रै हुस्सु लाग्छ भनेको त अहिले त पोखरातिर पनि लागिसकेछ। अनि भनेपछि वेदर चाहिँ कस्तो भइसक्यो रहेछ त भन्ने कुरो बुझियो। अब एकछिनमा 7 बजे चाहिँ तल बस रोक्ने ठाउँमा पुग्ने हो। यस्तो हुस्सु लाग्छ, अब कसरी चलाउने, अगाडिपट्टि भाइजरमा त पानी पानी हुने भयो। ल यहाँ भाइ चाहिँ आइसकेछन्, अहिले त आउनु, हाम्रो फ्यामिली ग्राउन्ड पाइलट तपाईँ चाहिँ। ल है त, भाउजू मार्फत आएको यहाँ भाइ चाहिँ। ल है त, जय करवाकेली बाबा। यस्तो हुस्सु लागेको छ। अहिले चाहिँ म ठ्याक्क अमरसिंह चोकमा आएको छु। यहाँबाट चाहिँ बस हेर्ने हो, चितवन जाने स्विफ्ट बस होलिडे होइन, त्यसमा चाहिँ यो सामान राख्ने के। पानी त परेको छैन साथी हो। मेरो यो दुईवटा ब्याग छ। हे भगवान, 7:15 भयो। बस कुर्दा कुर्दा झन् यही अँध्यारो हुँदै आयो बा। पानी चाहिँ नपर है बा, बादल मात्रै लाग, एकछिनमा घाम पनि लाग। भाइको नाम चाहिँ के हो? ल है नानघाट भेटौँ ल। ल यो गाडीमा चाहिँ मैले सामान पठाएँ होइन, अब चट्ट लाएर अब जान्छौँ। अहिले चाहिँ ठ्याक्कै 7:30 भएछ। टुरिस्ट बस खोज्दा खोज्दा नपाएर यही माइक्रोमा पठाएको छु। अब फ्लो गर्दै जाने यो गाडीमा हो। आ भाइ पानी पर्यो यहाँ खैरेनीतिर आएर त, अनि रेनकोट लगाएको, तल बटम त छैन, माथि मात्रै लगाउँ न अलिअलि त। यहाँबाट उता चाहिँ बन्दीपुर। पहिरोमा त जाम पो परेछ त बा है। त्यो पहिरो माटो खस्नेमा चाहिँ पालै पालो उताको यताको पठाउँदो रहेछ। अब यस्तो जाम भइसक्यो, अब अगाडि अगाडि गएर बस्नु पर्ला नि। हेलो, जानु मिल्छ मिल्न बाइक? ल है। आमामामा पानी परेको होइन फेरि रेनकोट नलगाएको त। अब यो पहिरोमा कसरी गछ है त, एकदम एडभान्सर बाटो। ओहो, अब गइरहेको छ कि राखेको छैन। ओ है तेरिका, डरै लाग्ने। ओ my God, अब झन् के हो र, जाम होला जस्तो छ र यहाँ छिटो हेर त। ओ my God, हे भगवान, हे करकेली बाबा रक्षा गर मलाई। ओ my God, ओ छिटो छिटो जाम है अगाडिको गाडीहरू। ओ हो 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 हो, है तेरिका। ल फाइनली पहिरो कटिसक्यो। अब ढुङ्गा खस्ला भन्ने डर के साथी हो। ओ पानी पनि आइरहेछ।
झन् रेनकोट निकालेर त पानी आएको फेरि। यो पानी परेको, यो जाम, आमै आमै, यस्तो बाटो त के हो र, कस्तो कस्तो बाटो काटेर आइयो। यस्तो त केही न केही, यो त कमसेकम पिच छ नि त। बा अप्पर मुस्ताङ त अब खुट्टा टेक्नु पर्यो साथी, अब खुट्टाले भेट्दै भेट्दैन है। गाह्रो छ डुलुवालाई, गाह्रो छ। चलाउनु त मजा के, तर राइट साइडको खुट्टा भेटेन भने पल्टिहाल्ने होइन। के गर्नु र, खुट्टा जोड्नु पर्ने भयो भने जोड्थेँ यार म त, डल्ली भइयो के। मेरो इच्छा चाहनाहरू चाहिँ कोत्रो कोत्रो, मान्छे चाहिँ डल्लो होइन त साथी हो। आमै आमै आमा आमा, त्यो गाडी त के को अगाडि जाने होला, फेरि अर्को गाडी किन आउने होला, यो गाडी फेरि किन अगाडि अगाडि गएको होला। आमै आमै, यहाँ पनि खत्रै छ है। उफ, पालै पालो आयो नि हुन्थ्यो नि, किन हो र भने यस्तो तछडा मछडा। उफ, आउँदैछ फेरि। अय्या, मेरो खुट्टाले यस्तो बेलामा त मेरो खुट्टाले नभेट्ला भनेर के डरै लाग्ने। अब बिस्तारै जानु पऱ्यो नि, ए अगाडि अगाडि जाऊ। स्पोर्टवाला बाइकहरू त अब हेर न, यो ट्रक फेरि आएको। आमै आमै आमै, हत्तेरिका, एकछिन पख बा पख, म आउँछु अनि आउलो। ल thank you. यस्तो बेला त खुट्टाले नभेट्ला भनेर डरै लाग्छ। पोखरा बस पार्कतिर खोजे खोजे, यहाँ भाइहरूले चाहिँ चार्ज गर्दै रहेछन्। कहाँ हो? म फेरि राउन्ड लागेको के। ल thank you so much. खै खै मेरो सामान? ल यहाँ भाइको नाम के होला भन।
मेरो बिराज
हो तिमी यहीँ काम गर्छौ, स्टाफ हो? बाबु बाबु एकछिन पख, म टेम्पो ल्याउनु पऱ्यो नि। टेम्पो लिएर आउँछु है। टेम्पो फेरि कहाँ होला? यो खाली हो? सोधिदिनु त। ए मान्छे आइरहेछन्। ल ल है त, टेम्पो लिएर आउनु पऱ्यो। भाइ बिचरा, ल हाम्रो भाइको नाम पनि भनिहाल।
मेरो तारापति शेष हो।
मेरो भ्लग हेर है, डुलुवा बिना के रे के
हजुर, ओके, डुलुवा बिना।
के रे भाइ, मलाई यो सामान के उसमा जान्छ क्या, क्षेत्रपुर।
हजुर, यहाँ आउनु भएको छ कि?
ल ल
आउनु न, तपाईँलाई खोजेको छु गुरु।
भेटिसक्यो भाइले चाहिँ। ल कुन कुन हो बाबु, निकालिदेऊ त।
एउटा यो हो, जानु जानु, छोडिदिनु ल।
ल राम्रोसँग ल्याइदेऊ, मेरो माइती देशको भाइहरू रहेछन्, मेरो माइत पनि पोखरा हो नि त। ल है,
जाँदा कहिलेकाहीँ सम्झिनुहोस्, नम्बर छ कि होइन?
नम्बर त्यही हो नम्बर। ओके।
रिजर्भ सिजर्भ आयो भने
ए यहाँबाट रिजर्भ कि पोखराबाट?
पोखरा यहाँबाट जहाँबाट भने
ए ल ल ल, आज जाने कि बस्ने हो?
रिजर्भ आयो भने हामी
ल राम्रोसँग जाऊ है बाबु, thank you so much.